नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला हैन। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त र आजको यस भिडियोमा चाहिँ हामी 2026 को तेस्रो चरणको इस्युको विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ हैन। कहिलेबाट सुरु छ हैन, एग्रिकल्चरको कहिलेबाट छ, म्यानुफ्याक्चरको कहिलेबाट छ, कति छ यो पालि कोटा, एग्रिकल्चरलाई कति कोटा छ, म्यानुफ्याक्चरलाई कति कोटा छ, नेपालबाट चाहिँ कति जति चाहिँ इस्यु हुन सक्ला भन्ने जस्तो विषयमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ हैन। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न भनेपछि नबिर्सिनु होला र हजुरहरूलाई मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई पनि सक्दो सेयर गर्नुहोला र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन भने पनि नबिर्सिनु होला हैन। अब चाहिँ ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। 2026 को तेस्रो चरणको इस्यु कहिलेबाट छ त भन्ने विषयबाट सुरु गर्छु हैन। 2026 को तेस्रो चरणको इस्यु आउन अब केही दिन मात्र बाँकी रहेको छ हैन साथीहरू। अगस्त महिनाको पहिलो हप्तामै रहेको छ। म्यानुफ्याक्चरको चाहिँ अगस्त 5 तारिकबाट सुरु भएर अगस्तको 11 तारिकसम्म चाहिँ म्यानुफ्याक्चरको साथीहरूको इस्यु हुनेछ हैन। रोस्टरमा रहनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ best wishes, best of luck हैन। अहिले चाहिँ अब यसमा चाहिँ सेकेन्ड र थर्ड सिफ्टका साथीहरू धेरै जस्तो पर्नुहुन्छ। यो नयाँ साथीहरूले चाहिँ यो इस्यु भेट्नुहुन्न हैन, तपाईँहरूको सेन्ड एप्रुभ जस्ता प्रक्रिया भएको छैन। र अहिले अब रोस्टरमा पनि म्यानुफ्याक्चरको धेरै साथीहरू पनि हुनुहुन्न हैन। 3000 देखि 3200 जना जस्तो साथीहरू यस्तै नै हुनुहुन्छ होला अन्दाजमा भन्नुपर्दाखेरि चाहिँ। र अब यो इस्युमा कति हुन्छ अनि त्यसपछि हजुरहरूको चान्स के आउँछ भन्ने विषयमा पनि कुरा गर्छु। अनि अर्को छ अब हाम्रो एग्रिकल्चर। एग्रिकल्चरको चाहिँ हाम्रो अगस्त 12 तारिकबाट सुरु भएर अगस्तको 19 तारिकसम्म चाहिँ एग्रिकल्चरका साथीहरूको इस्यु डेट रहेको छ हैन। यो पनि तपाईहरुको पनि आइसक्यो। सुरुमा चाहिँ म्यानुफ्याक्चरको हुन्छ, त्यसपछि एग्रिकल्चरको हुने गर्दछ हैन साथीहरू। यो चाहिँ भयो तपाईहरुको इस्यु डेट भने हजुरहरूको छुटपुट इस्यु पनि हुने गर्दछ। छुटपुट इस्यु चाहिँ हजुरहरूको योचोटि अगस्तको 21 तारिकमा रहेको छ हैन साथीहरू। र अब 2026 को दोस्रो चरणको इस्युलाई चाहिँ कति कति कोटा दिएको छ भन्ने विषयमा कुरा गर्छु। यो चाहिँ दोस्रो इस्यु 2026 को दोस्रो इस्युमा भन्दा कोटा अलिकति कम भएको छ, 3000 जस्तो कोटा कम भएको छ योचोटि हैन तेस्रो चरणकोलाई। पहिला चाहिँ 15,774 थियो दोस्रो चरणको 2026 को दोस्रो चरणमा भने तेस्रो चरणमा चाहिँ 12,630 कोटा रहेको छ। यो चाहिँ नेपालबाट मात्र नभएर इपिएस लागू भएका सम्पूर्ण राष्ट्रबाट चाहिँ रहेको छ, जसमा हाम्रो म्यानुफ्याक्चरलाई चाहिँ 9020 कोटा रहेको छ, एग्रीलाई 1906, फिसरी माछा पालनलाई 1196, कन्स्ट्रक्सनलाई 394 र सर्भिसलाई 114 गरेर चाहिँ जम्मा हाम्रो 12,630 कोटा रहेको छ। योभन्दा चाहिँ अलिकति यो 2026 को दोस्रो चरणको इस्युभन्दा कम भएर आएको छ कोटा हैन। योभन्दा अगाडि दोस्रो चरणमा चाहिँ 11,275 थियो म्यानुफ्याक्चरमा र अहिले चाहिँ 9020 भएको छ। एग्रिकल्चरमा योभन्दा अगाडि 2382 भएको थियो भने अहिले चाहिँ 1906 रहेको छ, अलिकति कम भएको छ कोटा चाहिँ। तर पनि नेपालबाट चाहिँ योभन्दा अगाडि दोस्रो चरणमा एकदमै राम्रो इस्यु भएको हो हैन। अब त्यही रेसियोलाई हेर्दाखेरि पनि 17वटा देशबाट हुनुपर्ने रेसियोलाई हेर्दा पनि नेपाललाई चाहिँ 800-900 मात्र कोटा पर्नुपर्ने थियो हैन। तर म्यानुफ्याक्चरमा चाहिँ लगभग 1200-1300 जना भन्दा अझ माथिकै साथीहरूको इस्यु भएको पाइन्छ दोस्रो चरणमा। एकदमै राम्रो इस्यु भएको थियो नेपालबाट हैन। र योचोटि पनि 1000 प्लस चाहिँ हुन्छ जस्तो लाग्छ मलाई हैन, 1000 प्लस, किनभने नेपाललाई चाहिँ यो कोटाभन्दा पनि अलिकति माथि नै त्यहाँबाट चाहिँ मान्छेहरू चाहिँ छानिरहेको हुन्छ हैन। अब यसलाई डिभाइड गर्ने हो भने त हाम्रो 700-800 पर्छ, तर पनि नेपालबाट चाहिँ लगभग 1000 जनाको चाहिँ मेनुबाट इस्यु हुन्छ, 1000 प्लसै हुन पनि सक्छ हैन। कम्तीमा 1000 जनाको चाहिँ योचोटिको इस्युमा पनि इस्यु हुनेछ हैन साथीहरू। सो हजुरहरू रोस्टरमा हुने साथीहरूलाई चाहिँ best wishes, best of luck भन्न चाहन्छु। लगभग तपाईँहरू त्यही 3000 3200 जना जस्तो साथी हुनुहुन्छ होला। 1000-1200को इस्यु भयो भने 2000 जस्तो मात्र रोस्टरमा हुनुहुनेछ। र अब चौथो चरणको इस्युलाई चाहिँ यो नयाँ पास हुनुभएका साथीहरूको पनि सेन्ट एप्रुभ जस्ता प्रक्रिया अगाडि बढाएर चाहिँ तपाईँहरू पनि रोस्टरमा बस्नुहुन्छ जस्तो लाग्छ होइन। अब हेर्दै जाउँ, हजुरहरूको लागि इपिएसबाट के के अपडेट आउँछ हजुरहरूलाई दिएको हुने नै छु। सो सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला होइन साथीहरू। र अब हाम्रो अर्को एग्रिकल्चरतर्फको चाहिँ पहिला चाहिँ 1900, अहिले चाहिँ 1906 छ, पहिला चाहिँ 2382 थियो। यो पनि अलिकति घटेको छ। तर यो 2382 हुँदाखेरि नेपालबाट राम्रो इस्यु भएको क्या, अब हुन्छ नि 300 350 हुन्छ जस्तो लागेको थियो, तर 400 भन्दा माथि गयो होइन। दोस्रो चरणको इस्युमा एकदमै राम्रो इस्यु भएको थियो होइन, सबै नयाँ पासर साथीहरू नै हुनुहुन्थ्यो। र अब तपाईँहरूको नयाँ पास हुनुभएका साथीहरू पनि धेरै पनि रोस्टरमा हुनुहुन्न होइन, लगभग त्यस्तै 1300 जना साथीहरू जस्तो चाहिँ रोस्टरमा हुनुहुन्छ, अस्ति भर्खर पास हुनुभएका साथीहरू हुनुहुन्छ। यसमा पनि तपाईँहरूको योचोटिको इस्युमा पनि 300 350 इस्यु हुने देखिन्छ होइन साथीहरू, 300 350 चाहिँ नेपालबाट इस्यु हुने देखिन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरू 900 950तिर झर्नुहुन्छ यो इस्युमा। र तपाईँहरूको चाहिँ रोस्टरको अब नयाँ रोस्टर यिनीहरू सबै तपाईँहरू सकिनुहुन्छ जस्तो लाग्छ। पहिला जस्तो चाहिँ हजुरहरूले त्यो भोगिराख्नु पर्दैन, ढिलो चाँडो हो, नआत्तिनुहोस् हजुरहरू, सबैको इस्यु हुनेछ। र यो इस्युमा चाहिँ को को साथीहरूको इस्यु हुन्छ हजुरहरूको खुसीको खबर पनि सुन्न पाऊँ। रोस्टरमा रहनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ best wishes, best of luck भन्न चाहन्छु होइन साथीहरू। हजुरहरूको लागि चाहिँ यस्तै इपिएस सम्बन्धी अपडेटहरू मैले दिइरहेको हुनेछु। सो हजुरहरू हाम्रो फेसबुकमा पनि जोडिनु भएको छैन भने प्लिज जोडिनु होला र हाम्रो टिकटक आइडी, यो नयाँ टिकटक आइडीमा पनि हजुरहरू जोडिनु भएको छैन भने चाहिँ प्लिज जोडिनु होला, त्यहाँ पनि साथ सपोर्ट देखाउनु हुनेछ भन्ने आशा बोकेको छु होइन साथीहरू। फेरि पनि हजुरहरूको लागि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।